नमस्कार आदरणीय दर्शक, नेपालमा धेरै क्रान्ति भयो, आन्दोलन भयो। 7 सालदेखि अहिलेसम्म धेरै किसिमका आन्दोलन भयो, व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन। देशमा राजनीतिक घटनाक्रम छिटो छिटो अगाडि बढेको छ। नेपालमा 7 सालदेखि अहिलेसम्म 4वटा क्रान्ति भयो। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राजनीतिक परिदृश्यहरू कसरी अगाडि बढ्छ त? फेरि एकपटक अन्यल ग्रस्त छ, के हुन्छ, कसो हुन्छ, निर्वाचन हुन्छ कि हुँदैन, सबैको ध्यान त्यतातिर छ। तर निर्वाचनको विकल्प छैन। सबै राजनीतिक शक्तिलाई, दललाई भन्न चाहन्छु, निर्वाचनमा जाऊ, निर्वाचनको वातावरण बनाऊ, निर्वाचनको कुरा गर। निर्वाचन, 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 लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो। जनताको बिचमा जाने हो, जनताले जे भन्छ त्यही गर्ने हो। जनता शक्तिशाली हुन्छ, जनताको अगाडि कसैको केही लाग्दैन। मैले बारम्बार भनेको छु, सत्ता पक्ष, प्रतिपक्ष, विपक्ष, स्वतन्त्र शक्ति बिचमा फेरि पनि प्रतिस्पर्धा देखिएको छ। जङ्गी आन्दोलन सफल भयो, अझै पनि मुलुकले निकास पाउन सकेको छैन। किन? समस्या छ, भ्रष्टाचारलाई कारवाही हुन पर्यो र जेनजीहरूको आन्दोलन दमन गर्नेलाई तत्काल पक्राउ गर्न माग गर्दै प्रहरीमा उजुरी पर्यो। हिजो राति बालुवाटारमा प्रधानमन्त्री निवासमा के के भयो? त्यहाँ हिजो विशेष रूपमा सम्झौता भयो। बालेन शाहको दबाब थियो, तत्कालै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर, गृहमन्त्रीलाई दबाब थियो, गृहमन्त्रीले पनि पक्राउ गर भनेर प्रहरीलाई भन्नुभयो। तर चारवटै सुरक्षा निकायका प्रमुखहरूको संयमता र धैर्यताले गर्दाखेरि हिजो एउटा सहमति भयो। प्रधानमन्त्री सुशीला कार्कीले पनि अब के गर्ने भनेर सोध्नुभयो। जेनजीहरूको दबाब छ, जसरी हुन्छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर। आज दिनभरि देशको राजनीति तरङ्गित भयो। केपी शर्मा ओली पक्राउ पर्दै हुन्छ, रमेश लेखक कहिले? व्यापक रूपमा जेनजीको माग छ, प्रहरीले उजुरी लियो, तर अध्ययनको लागि सरकारले गठन गरेको जाँच आयोगमा पठाएको छ। अब के हुन्छ? काठमाडौँ महानगरका मेयर बालेन शाह र जेनजीका नेता सुदन गुरुङले उजुरी हाल्न लागेको बताइएको छ। के छ त त्यसमा भित्री कुरा? साँच्चीकै जेल हाल्नै खोजेको हो त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सरकार पनि बालेन र सुदनको दबावमा परेको छ। प्रधानमन्त्री सुशीला कार्कीले यस विषयमा कुनै जवाब दिनुभएको छैन। उता एमाले निकट अनेरा सोबीले पनि बालेन र सुदन गुरुङ विरुद्ध उजुरी दिएर काठमाडौँ जिल्ला प्रहरी परिषदमा पुग्यो आज। त्यहाँ पनि द्वन्द्वहरू, मतभेदहरू हुन्छ कि विवाद हुन्छ कि भनेर सुरक्षाकर्मीले संयमता अपनाएकै हो। आज संयमता चाहिन्छ। देश सबभन्दा ठुलो कुरा हो। देश पहिला देश बस्नु पर्यो। नेपाल भनेको सम्भावना भएको देश हो, सुन्दर देश हो, विश्वको लागि पर्यटकहरूको लागि हब हो। के छैन नेपालमा? सबै कुरा छ। यति राम्रो सुन्दर देश नेपाल, सम्भावना भएको देश नेपाल हामी सबैले मिलेर बनाउनु पर्छ। यहाँ अब द्वन्द्व झगडा होइन, विवाद होइन, मतभेद होइन, एकता सहकार्य र सहमति खोजौँ, चुनावमा जाउँ, जनताले जे भन्छ त्यही गरौँ, जनताको म्यान्डेट मानौँ। आज के के भयो त प्रहरी परिषदमा? हामी तपाईँलाई नयाँ कुरा भन्न चाहन्छौँ र प्रहरीले 24 घन्टाभित्र अध्ययन गरेर थप प्रक्रिया अगाडि बढाउने जवाब दिएको छ। जेनजी आन्दोलनका नाममा राष्ट्रको सम्पत्ति जलाउन पाइँदैन, त्यतातिर पनि प्रश्न उठेको छ। र राष्ट्रको सम्पत्ति जलाउन युवाहरूलाई उच्काएको आरोप बालेन शाहमाथि लगाइएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जेनजी पक्षधर र एमाले बीच टकराव बढ्दा मुलुक कहाँ पुग्ला? सबैले राम्रोसँग सोच विचार गरेर अघि बढाउन। जेनजी पुस्ताको माग सम्बोधन हुनैपर्छ, भ्रष्टाचारलाई कारबाही हुनैपर्छ र जेनजीहरूको आन्दोलन दमन गर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि कारवाही हुनुपर्छ। जेनजीहरूको माग सम्बोधन हुनुपर्छ। धेरैको भनाइ छ। अब के गर्ने? निकास के हो? छानबिन गर्ने। म गौरीबहादुर कार्कीलाई भन्न चाहन्छु, अब छानबिन गर्नुहोस्, छिटोभन्दा छिटो बयान लिनुहोस्, तत्काल अगाडि बढाउनुहोस्। आन्दोलन दबाउन, जेनजीहरूको आन्दोलन दबाउन को को लागेका थिए उनीहरूलाई बोलाउनुहोस्, आयोगमा गेरकार गर्नुहोस् अनि दोषी करार गर्नुहोस् र प्रक्रिया पुर्याएर कारबाही गर्नुहोस्। यो देश भनेको संविधानले चलेको छ, यो देशमा विधिको शासन छ, कानुन राज्य छ। हामी त्यतातिर पनि ध्यान दिउँ।
तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नै पर्छ, जेनजी पुस्ताको माग सम्बोधन गर्नै पर्छ। जसुकै होस्, मैले बारम्बार भनेको छु, भ्रष्ट नेतालाई थुन, देश बिगारीलाई, देश लुट्नेलाई, देशमा बर्बाद गरेर नछोड, तर विधि र प्रक्रिया पुर्याऊ। बदलाको भावना लिनु भएन। बदलाको भावना लिएर अगाडि बढ्यो भने देश सङ्कटमा पुग्छ। त्यतातिर बेलैमा सबैको ध्यान जाओस्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। फागुन 21 गतेको लागि निर्वाचन तोकिएको छ। त्यो निर्वाचनमा सबैले अब अगाडि बढ्नुपर्छ, त्यसलाई स्वीकारेर। अनि यस्ता बदलाको भावना लिएर एकअर्का विरुद्ध मुद्दा मामिला गर्दा निर्वाचनलाई असर पर्न सक्छ। आज बालेन शाहले आफ्नो धारणा सार्वजनिक गरेका छन् र जेनजी आन्दोलनको क्रममा आगजनी र तोडफोड गर्न उस्काएको आरोप लागेका बालेनले करिब एक महिनापछि मुख खोले। के भने त बालेनले? काठमाडौँका महत्त्वपूर्ण सम्पदाहरू जलिरहँदा महानगरले दमकल नपठाएको आरोप अस्वीकार गरेका छन् बालेन शाहले। आन्दोलनकारीको अवरोधको कारण समयमा दमकल पठाउन कठिन भएको बालेनको भनाइ छ। अब सबै संयमित बन्नुपर्छ। मुलुकलाई अप्ठ्यारोमा लैजान कसैले पनि हुँदैन र अप्ठ्यारोमा लैजाने गरी काम गर्न कसैले पनि हुँदैन, नगरौँ। नेपाली सेना, राष्ट्रपति र प्रधानमन्त्री जिम्मेवार बन्नु पर्यो। बालेन पनि संयमित बन्नुपर्छ, हुनुपर्छ। भविष्य भएको नेताले कहिलेकाहीँ त्याग गर्न सक्नुपर्छ देश बचाउनको लागि। अब एक आपसमा बसेर छलफल गरेर निकास दिनुपर्छ। पहिला देश बचाउँ अनि अरू काम गरौँला। देशै नरहे अरू के गर्ने? सुन्दर देश नेपालको स्वाभिमान बचाऊ, विदेशी हस्तक्षेपबाट जोगाऊ। अपार समर्थन पाएको जेनजी पुस्ता युवा जिम्मेवार बन्नु पर्यो। जाँच आयोगले काम गरिरहेको छ, आयोग पनि तटस्थ हुनु पर्यो। नेपाल बारले आज प्रश्न उठाइसक्यो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अब नेपाल बारको बारेमा के भन्नुहुन्छ? बारले उहाँमाथि अविश्वास प्रकट गरेको छ। त्यसैले कार्कीले सबैको मन जित्ने गरी निष्पक्ष छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। जसले जेनजी पुस्ताको आन्दोलन दमन गर्यो, 21 जनाको हत्या गर्यो, 76 जना शहीद भइसकेका छन्, उनीहरूलाई छोड्न मिल्दैन। शहीद परिवारको पीडा डरलाग्दो छ, भाव विभोर भइसके, शहीद परिवार सहन सक्ने अवस्थामा छैनन्। दोषीलाई कारवाही गर्नुपर्छ भनेर उनीहरू आन्दोलनमा छन्, घाइतेहरू भनिरहेका छन्, दोषीलाई कारवाही गर, जेनजीहरूको आन्दोलन दबाउनेलाई नछोड। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचनको तयारीमा आफूलाई अगाडि बढाएको छ। आज प्रधानमन्त्री सुशीला कार्कीसँग आयोगको पदाधिकारीहरूले छलफल गरे स्वच्छ, निष्पक्ष, स्वतन्त्र एवं निष्पक्ष निर्वाचन गराउनुपर्छ देशमा। आयोग त्यसमा प्रतिबद्ध छ, आयोगको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभयो त? निर्वाचनलाई सम्पन्न गर्न सरकारको तर्फबाट सबै प्रकारको सहयोगको प्रधानमन्त्रीको प्रतिबद्धता छ। निर्वाचन आयोगले अब सबै दलहरूसँग छलफल गर्नुपर्छ। अहिलेसम्म प्रधानमन्त्रीले किन सबै दलसँग छलफल गर्नु भएन? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सबै दलका नेताहरूलाई बोलाएर छलफल गर्नुहोस्, निर्वाचनको माहौल बनाउनुहोस्, वातावरण बनाउनुहोस्। अनि राष्ट्रपतिले पनि सबै दलसँग बसेर अन्तर्क्रिया गर्नुहोस् देश बचाउनको लागि। राष्ट्रिय सहमति आजको आवश्यकता हो। अनि जेनजी पुस्ताहरूले पनि दल खोलेर चुनावमा जानुपर्छ र तपाईँहरूले दुईटै मत ल्याउने गरी युवाहरूलाई उम्मेदवार बनाउनुहोस्, देशभरि माहौल सिर्जना गर्नुहोस्, राम्रा योग्य सक्षम इमान्दार मान्छेलाई उम्मेदवार बनाउनुहोस्, जनताको मन जित्नु जेनजी पुस्ताहरूले दुईटै मत ल्याउनुहोस् पार्लियामेन्टमा। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा गएर देशमा विकास गर्नुहोस्, भ्रष्टाचारलाई जेल हाल्नुहोस्। यो अवसर तपाईँहरूको लागि पनि छ। अहिले पनि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने एउटा जनमत छ। अहिलेसम्म दलहरू पनि मौन छन्, किन? निर्वाचनको लागि प्रतिबद्ध हुनु पर्यो, दलहरू मैदानमा आउन तयार हुनु पर्यो। अब म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, मन्त्रीमण्डल विस्तार गर्नु पर्यो। 7 जना मात्रै मन्त्री लिएर काम गर्न सफल होला त? अब 2-4 जना मन्त्री बनाउनुहोस्, फरक पर्दैन। प्रधानमन्त्रीको मात्रामा अझै 9वटा मन्त्रालय छ, त्यसैले समस्या छ। कर्मचारीको गुनासो आउन थालेको छ, धेरै मन्त्रालय काम प्रभावित भएको छ। 11 सदस्यीय मन्त्रीमण्डल बनाउने भनिएको भए पनि अहिलेसम्म 8 जना मात्रै छन्। विगतमा जस्तो 25 जनाको टोली चाहिँदैन, 8 जनाले मात्रै पनि देश चलाउन सकिन्छ। साहस चाहिन्छ, इमान्दारिता चाहिन्छ। यस पटक हाम्रो देशमा साँच्चीकै भन्यो भने अहिलेको सरकारले राम्रो काम गर्यो, विपद व्यवस्थापनमा निपुणता हासिल गर्यो, यो सबैभन्दा राम्रो पक्ष हो। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। केही समयको विश्रामपछि हामी विशेष व्यक्तिका साथमा आउनेछौँ।